हाम्रो शरीरमा नागको बास हुन्छ। नौवटा ग्रह जन्मने बित्तिकै नौवटा ग्रहले हामीलाई समातेको हुन्छ। ती नौवटा ग्रहमा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि सातवटा ग्रह, दुईटा राहु र केतु गरेर नौवटा ग्रह रहेका। यो हाम्रो जीवनमा रहिरहन्छ। राहु भनेको सर्पको मुख र केतु भनेको पुच्छर हो। यदि हामीमा कालसर्प योग छ अथवा राहुको दशा चलिरहेको छ अथवा राहु बिग्रिएको छ भने हामीले नागको पूजा गर्नुपर्छ। त्यसै पनि हाम्रा ग्रहहरूमा नाग बसेको हुनाले हामीले नागको पूजा गर्नुपर्छ।